Dear students, namaste and welcome to our educational channel Viral Guru NPL. Today we are going to discuss based on grade 7 English Unit 2 project work. विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 7 को अंग्रेजी विषयको एकाइ 2 अन्तर्गतको प्रोजेक्ट वर्कमा छलफल गर्नेछौँ। र सुरु गर्नुभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साथीलाई सेयर पनि गरिदिनुहोला। र यहाँहरूले कुन शैक्षिक समस्याबाट अल्झिरहनु भएको छ, यहाँहरूले टिप्पणी बक्समा टिप्पणी छोडिदिनु होला र सोको आधारमा म यहाँहरूलाई भिडियो उपलब्ध गराउनेछु। यहाँ भनेको छ, you and your friends are organizing a science exhibition in your school. तपाईको विद्यालयमा तपाई र तपाईको साथीले विज्ञान प्रदर्शनी कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। You would like to use the football ground for that exhibition. त्यो प्रदर्शनीमा तपाईहरू फुटबल मैदानलाई प्रयोग गर्न चाहनुहुन्छ। Work in groups of 4 and write a request letter to the head teacher about asking their permission to host the events. त्यो कार्यक्रमलाई होस्ट गर्नका लागि प्रधानाध्यापकलाई के गर्नुहोस् त, चारजनाको ग्रुपमा अनुरोध पत्र लेख्नुहोस् भनेको छ। Now we are going to discuss about the note request letter here. You should write here at first to the head teacher, okay, and then ABC Secondary School, Kathmandu, Nepal. You should write your school's name here. तपाईको विद्यालयको नाम लेख्नुहोला। And then तपाई कहिले लेख्दै हुनुहुन्छ डेट लेख्नुहोला। And then subject, request for permission to use the football ground for a science exhibition भनेर यसरी चाहिँ सब्जेक्टलाई राख्नुहोस्। And then respected sir madam अथवा यहाँले डियर सर म्याडम पनि लेख्न सक्नुहुन्छ। We, the students of grade 7, are planning to organize a science exhibition in our school. The exhibition will help students learn new scientific ideas and show their projects. For this event, we would like to use the school football ground because it is large and suitable for displaying different exhibits. Okay, and then you write here, we will keep the ground clean and follow all school rules during the program. Therefore, we kind request you to grant us permission to use the football ground for the science exhibition. Thank you for your considerations भनेर यसरी लेख्नुहोस्। And yours faithfully भनेर यहाँनिर लेख्नु होला। यतानिर चाहिँ यहाँनिर यो ग्रेड 7 भन्दा माथि लेख्नु होला। And group member 1 2 3 4 गरेर चारजना यहाँको ग्रुपमा कतिजना हुनुहुन्छ त्यसरी ग्रुपको नाम चाहिँ लेखिदिनु होला। यहाँहरूले अरू मोडिफाई गर्न सक्नुहुन्छ नोटिसको, होइन, नोटिसको नमुनामा अलि अट्र्याक्टिभ गराउनु होला। प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। र विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ कि यो भिडियो यहाँहरूका लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र यहाँहरूले कहाँदेखि हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरूको टिप्पणी नै हाम्रो आगामी कार्य काम गर्ने प्रोत्साहनको केन्द्रबिन्दु बन्नेछ। त्यसकारण यहाँहरूले टिप्पणी गरिदिनु होला र भिडियोलाई लाइक गर्न नभुलाउनु होला। यहाँहरूलाई आशा छ यो भिडियो यहाँहरूका लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने विश्वासका साथ आजको यस भिडियोबाट म बिदा हुन्छु। Thank you for watching. Video हेरिसकेपछि जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। उपयोगी लागेमा लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनुहोला। Thank you. Have a great day. Bye bye. I will present with you with the next video. Thank you.